युवा चाहियो भनेर जेनजीलाई आन्दोलन गर्ने, रोडमा बालबालिकामा हाने, अहिले आएर चाहिँ दुई चारजना टाउके जो जेनजी होइनन् उनीहरू गएर भित्र गएर डिल गरेर आइन्छ।
उहाँले
हामीलाई जान दिनु न कुरा गर्न दिनु होइन। निष्पक्ष जाने भए जनमत सङ्ग्रह गरौँ, यहाँ टुरीखेलमा ल्याएर कुरा गरौँ, टुरीखेलमा आएर कुरा गरौँ न।
यस्तो यदि सुशीला कार्कीले नेतृत्व गर्छ भने मैले गर्छु, यो दाइले गर्छ, यो दाइले गर्छ, सोधेर सुशीला कार्कीले नेतृत्व गर्न पाउँदैन।
यहाँनिर
सुन्नुहोस् न, तपाईँहरूले जेनजी पुस्ताले ठुलो त्याग तपस्या दिएछ, 19, 20, 22 जनाको मृत्यु भएको छ।
छवटा म तपाईँहरूलाई यो कुरा किन
तपाईँहरू बिचमा यो खालको विभेद अथवा मतभेद आयो भने अर्को व्यक्तिले, अर्को थर्ड पर्सनले नखेल्ला भन्ने देखिएन नि अहिलेको अवस्थामा त।
हामीसँग होइन, उनीहरूले खेल्न सक्छन्, तर सुन न, हामीले अहिले के कुरा चित्त नबुझेर म तपाईँलाई छवटा बुँदामा भन्छु।
गम्भीर गम्भीर अवस्थामा
छवटा बुँदामा उहाँहरू आउनुभयो, 10जना भित्र जानुभयो, उहाँहरूले आफ्नो कुरा सुनाउनु भयो, जानुभयो, हाम्रो कुरा सुन्नै चाहनु भएन।
दुर्गा प्रसादले कसरी भित्र जाने हो?
एकतर्फी मात्रै कुरा गर्ने मान्छे हामीलाई चाहिँदैन, पहिलो नम्बर। दोस्रो नम्बर पहिलो नम्बर, दोस्रो नम्बर एन्सर दिन सक्दिनँ भन्नुभयो, त्यो हामीलाई मान्य छैन।
त्यो होइन नि त जेनजी, त्यो त पार्टीबाट परिचालित।
एन्सर
भने फेरि उहाँहरूले सुशीला कार्कीलाई राख्नुभयो भने यो फेरि आन्दोलन फेरि दोहोरिन्छ, किनभने अझै सेलाउनु भएको छैन। सबैजना चाहिँ हाम्रो नेतृत्व कोमा को आउँदैछ, हाम्रो नेतृत्वमा को आउँदैछ भन्ने कुरेर बसिरहनु भएको छ। त्यही भएर सुशीला कार्कीलाई राखिरहँदा फेरि आन्दोलन सुरु हुन सक्ने भन्ने सङ्केत हुन सक्छ भन्ने मेरो कुरा हो।
यस्तो हाम्रो माग के हो भनेपछि जो सुशीला कार्कीले नेतृत्व गरिरहेछ नि, सुशीला कार्की पार्टीमा आबद्ध, काङ्ग्रेसमा आबद्ध भएको पहिला त्यो कानुन उसले ऊ बनाएको न्याय कानुन बनाएको हो नि त। सुशीला कार्कीले ठुलो हात छ नि त गराएको भने केपीले सजाय दिन किन सकेन? शेरबहादुरले सजाय, यदि केपी के अरे सुशीला कार्कीले नेतृत्व गर्छ भनेपछि
भनेको सुशीला कार्कीको कार्यक्षमताप्रति यहाँहरू पनि असन्तुष्टि हुनुहुन्छ।
सिधै भाषामा
त्यसो भए सिधा अर्थमा
असन्तुष्टि छ, सिधा असन्तुष्टि
नि मलाई
कार्यक्षमताको कुरा मात्रै होइन के, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ न्यायाधीश हुनुहुन्थेन, दबाबमा आउँदैन।
टोटल म तपाईँलाई सुन्नु अहिले पनि रेमा चल्यो, हामी भित्र सेना प्रमुखसँग गएर मिटिङ गरेर आउने अनि देशमा बाहिरबाट आक्रमण हुन सक्छ अरे, यो कस्तो खाले तर्क हो? 3 नम्बर। 4 नम्बर, लको कारणले गर्दा यो पाउँदै पाउँदैन, संविधानको कारणले गर्दाखेरि न्यायालयमा भएको मान्छे फेरि पनि तपाईँ राष्ट्र प्रमुख हुन पाउँदैन, लले गर्दा पाउँदैन। पोइन्ट नम्बर 4। पोइन्ट नम्बर 5 के हो भन्नुहुन्छ भने भित्र डिस्कस गर्नको लागि सेना प्रमुखलाई भेट्न गएको त होइन उहाँहरू। अब यसको वे आउट त उहाँले भित्र बसेर छलफल गरेर निकाल्नु पर्यो नि, भित्र गएपछि बाहिर आएर अनि हामीले सकिनौँ भनेर हात उठाएर भएन। अथवा हामी लड्ने 1 लाखजना हिजो फ्रन्ट फुटमा गएर हामी ज्यान थाप्ने, हामी 10जना भित्र गएर पाइएन। पोइन्ट नम्बर 5। पोइन्ट नम्बर 6, भित्र को को मान्छे गएको छन्, मन्त्रालय कुन कुन मन्त्रीलाई थाहा छ? कानुनको कुरा हुनु पर्यो, फाइनेन्सको कुरा हुनु पर्यो। नेपालमा राष्ट्र
मान्छेको हातमा गयो भने फेरि यस्तै लास खस्छ। त्यही भएर हामीलाई सक्षम मान्छे चाहिन्छ, भिजन भएको मान्छे चाहिन्छ, बुढो मान्छे चाहिँदैन।
त अहिले आएर यो त्यो भन्ने होइन, आफ्नो भिजन नलाने अनि यहाँ आएर आफ्नो आफ्नो कुरा गरेर त हुँदैन नि त। यिनीहरूसँग कुन कुन डिपार्टमेन्ट हुन्छ, कुन कुन डिपार्टमेन्टबाट हामी काम गर्ने, त्यो स्पष्ट रोडम्याप भएपछि पो बल्ल हामी चेन्जेस भएको अर्थ भएन, नत्र हिजोको जस्तो चल्ने भने यत्रो क्रान्ति के को लागि
हुँदैन।
फेरि कतै न कतै टिके भनेको कतै न कतै टिके प्रथा हुन्छ
सरकारमा भएको सभामुखले चाहिँ हामीले अहिले अन्तरिम सरकार मान्दिने हो भने हामी लडेको के कारण?
हो?
कि भन्ने डर हो जेनजी पुस्तालाई, युवा पुस्तालाई।
त्यही भन्ने डर हो हामीलाई। 1 लाखजनाले छानेको मान्छे हुनु पर्यो। आज दुईजनाले भन्दैमा यो हुने त्यो हुने भन्नु भएन। हिजो लड्ने, ज्यान छोड्ने र अगाडि पङ्क्तिमा गएर छाती थापेर मेरो त फेसबुकमा अहिले गएर फोटो हेर्न सक्नुहुन्छ, अघिल्लो छाती थाप्ने हामी, अनि हाम्रो कुनै प्रतिनिधित्व नगरिकन, हामी कसैलाई नसोधिकन 1 लाख जेनजी लाखौँ जेनजीको चाहिँ हिजो ज्यान गुमाएको मान्छेहरू सहित घाइते कति छन् थाहा छ? अहिले पनि 500 प्लस त घाइते उपचार गरिरहेको छन्। उनीहरूको प्रतिनिधित्व खोइ, उनीहरूलाई सोधे खोइ? हामीभन्दा बढी त उनीहरूलाई पीडा छ नि त, उनीहरूको बाबुआमालाई पीडा छ, मृतकको बाबुआमालाई पीडा छ, उहाँहरूलाई नसोधिकन अहिले यो हामी मान्दैनौँ। सम्पूर्ण जेनजीले जसरी हुन्छ उहाँहरूले गरेको मान्छेलाई हामी म्यान्डेट दिने हो।
जसले जो आन्दोलनमा उत्रे, जो फिल्डमा उत्रे, उहाँहरूलाई चाहिँ थाहै नभइकन होइन प्रतिनिधिहरू को को जानुभयो, सायद उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा जो जो भाइरल हुनुहुन्छ उहाँहरूलाई लिएर गएर यो सोध्नुभयो कि होइन। तर यही सोध्दै गर्दाखेरि चाहिँ उहाँहरू जब बाहिर आउनुभयो, हामीले सोधेको प्रश्न चाहिँ उहाँहरूले हामी उत्तर दिन सक्दैनौँ रेका जस्ता तर्कहरू अगाडि बढाउनु भएपछि चाहिँ हामी उहाँहरूलाई मान्य गर्न सक्दैनौँ।
तर अहिले तपाईँहरूको जुन विवाद देखियो नि,
किनभने केपी शर्मा
हजुर,
त्यसले गर्दा त देशमा पनि एक किसिमको
प्रधानमन्त्री हुँदाखेरि न्यायाधीश त्यो सुशीला कार्की
हो
अर्को ठुलो खतरा आउँछ कि भन्ने सम्भावना
हुने होइन।
हो,
पहिला हामी
देखियो।
सम्भावना त्यो छ।
युवाहरूले रगत बगाएको ठाउँमा सुशीला कार्कीलाई अन्तरिम सरकार बनाउन दिने
युवाहरूमाथि यतिखेर देशका जनतालाई ठुलो भरोसा राखेका छन्।
हो,
हो त?
तपाईँहरूमाथि जनताले अब केही हुन्छ कि, अब चाहिँ सपना हाम्रा पुरा हुन्छन् कि, अथवा
तपाईँहरू त्यो कुराको चाहिँ निर्णय गर्नुहोस्। त्यसैले हामीले एउटा व्यक्तिहरूलाई हामीले मानेका होइनौँ।
हजुर,
हाम्रा बालबच्चा अब विदेशी हुनु पर्दैन कि भन्ने एउटा अपेक्षा गरेका छन्। तर तपाईँहरूको यो माहौल देख्दा तपाईँहरू दसतिर फर्केको जस्तो अनुभूति दिलायो,
दसतिर फर्केन।
हामी छैनौँ, हामी 10तिर फर्केका छैनौँ।
हामीलाई पनि प्रश्न गर्न अप्ठ्यारो परिस्थिति भयो।
हेर्नुहोस्,
हजुर, यस्तो
के हो यो
हामी 10तिर फर्केका छैनौँ।
हो, फर्केका छन्।
मेरो कुरा सुन्नुहोस्,
यो यस्तो हो, यहाँ प्रायले हर्क साम्पाङ बालेन शाह भनिरहनु भएको छ, उहाँहरूको तर्क पनि जान्न जरुरी छ र हामीलाई थाहा भएका अनुसार हामी जो जो मैदानमा लडेका छन् आजसम्म, मेरो एउटा कुरा यो हिजोको यो जेनजीको आन्दोलनमा मात्र अगाडि बढ, यहाँ पाउनु दादा, जेनजीको आन्दोलनमा मात्र अगाडि बढ्नेलाई पनि अगाडि पठाएर हुँदैन।
बाहिरबाट देखेका छौँ जो हामीलाई जेनजी आन्दोलनमा साथ दिएका छन्, जसले हर्क साम्पाङले खुलेर युद्धमा साथ दिएका थिए।
आजसम्म नेपालमा कतिवटा आन्दोलन भयो भन्दाखेरि निर्मला पन्तको बलात्कारको आन्दोलन भयो, डाक्टर केसीको आन्दोलन भयो, यी सबैलाई लिड लिएर जो जो अगाडि बढ्नु भएको छ उहाँहरूलाई, उहाँहरूको नेतृत्व लिएर चाहिँ अगाडि पठाउँदाखेरि हामीले।